नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्ने एउटा उखान छ नि, त्यस्तै भइरहेको छ अहिले नेकपा एमालेलाई। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेसँगै देशभरिका एमालेहरूले विरोध गरिरहेका छन्, सडक तताइरहेका छन्। त्यसै अन्तर्गत पर्वतमा पनि हिजो नेकपा एमाले विरोध सभा भन्दा पनि र्याली गरेको थियो र जिल्ला प्रशासन कार्यालय अघि गएर त्यहाँ केही बेर आफ्ना कुराहरू राखे र अहिले जसरी बालेन्द्र सरकारले गृहमन्त्री सुदन गुरुङले जुन रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गर्यो त्यो कानुन सम्मत छैन, त्यो प्रतिशोध पूर्ण तरिकाले गिरफ्तार गरिएको, यसको घोर भर्सना गर्छौँ र तत्कालै रिहाईको माग गर्छौँ भनेर उनीहरूले आफ्नो कुरा राखिरहेका थिए, हैन। र त्यहाँ प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद पौडेललाई उनीहरूले ज्ञापन पत्र बुझाए। जिल्ला प्रशासन कार्यालयमा बाक्लो सुरक्षाकर्मीहरू तैनात थिए र गेट बाहिर नै प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षाकर्मीहरू आइसके पश्चात नेकपा एमालेको समूहले ज्ञापन पत्र विरोध त्यो सभामा बुझाएको थियो र हामीले त्यो जति पनि प्रसारण गऱ्यौँ त्यो खिचेर, हैन, एमालेको कार्यक्रमका गतिविधिहरू हिजो, तर हामीले राखेपछि यहाँ सरस्वती यसरी हेऱ्यौँ, हैन, अब लगभग 189 90वटा कमेन्ट्सहरू आएको रहेछ यो भिडियोमा, हैन। त्यहाँ सबैले नकारात्मक मात्र कमेन्ट्सहरू गरिरहेका छन् कि, हैन, जुन किसिमको एमालेको त्यो विरोध सभा थियो अथवा र्याली थियो नि, त्यसलाई गलत भनिरहेका छन् मान्छेहरूले, है। भनेको मतलब एमालेलाई हेर्ने दृष्टिकोण अहिले आम मान्छेहरूले कस्तो बनाइरहेका छन् धारणा, अथवा नेकपा एमाले किन अहिलेको समाजको चेतनासँग अथवा यो जुन मनोविज्ञान छ अहिले मतदाताहरूको अथवा आम मान्छेहरूको जुन सेन्टिमेन्ट छ त्यसलाई किन उसले बुझ्न सकिरहेको छैन भन्ने खालका कमेन्ट्सहरू आइरहेका छन्। यो पक्राउ गरेको 23 र 24 गते जुन घटना घट्यो, हैन, त्यसको अनुसन्धानका लागि सरकारले आफ्नो नियममा रहेर कानुनमा अधीनमा रही पक्राउ गरेको, त्यसमा त्यति ठुलो टाउको दुखाइराख्नुपर्ने स्थिति केही छैन भन्ने खालका कमेन्ट्सहरू गरिरहेका छन्। र एमाले प्रतिशोध भयो भनिराख्दाखेरि उनीहरूले कमेन्ट्समा त्यहाँ केही देख्न सकिन्छ। हिजो रवि लामिछानेलाई रातारात चाहिँ जबरजस्ती बलजफ्ती अन्तिम इच्छा सोधेर, हैन, देशभरिका कारागार डुलाउँदै गर्दाखेरि त्यो प्रतिशोध नहुने, अहिले तिमीहरूका नेता पक्राउ परे भन्दैमा प्रतिशोध हुने भन्ने खालका कमेन्ट्सहरू पनि आइरहेका छन्। अलमोस्ट चाहिँ 190वटा जति कमेन्ट्स आएको छ, त्यसमा लगभग 100% नै अहिले एमाले गरेको जुन गतिविधि भइरहेको छ नि आन्दोलन, त्यसको विरोधमै आइरहेको छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्ने एउटा उखान छ नि, त्यस्तै भइरहेको छ अहिले नेकपा एमालेलाई समग्र देशभरि नै, पर्वतमा पनि त हुने नै भइहाल्यो, हैन। र पर्वतका एमालेहरूले पनि यो आन्दोलनहरू अथवा यो विरोधहरू गर्नु जरुरी छैन, सरकारले आफ्नो काम गर्छ, हामीले पर्ख र हेरको नीति अपनाउनुपर्छ भनिरहेका छन् आम कार्यकर्ताहरूले। त्यसकारण अहिले जसरी आन्दोलनमा आम समुदायहरूको समर्थन देखिएको छैन, स्वयं नेकपा एमालेका कार्यकर्ताहरूले पनि यो आन्दोलनलाई ठिक मानिरहेका छैनन् भने अब पनि सोच्ने हो कि हिजो प्रधानमन्त्री रहँदै गर्दाखेरि अथवा त्योभन्दा अघि केपी शर्मा ओलीले जे जस्ता अभिव्यक्तिहरू दिए, जे जस्ता कर्महरू गरे, संसद विघटनदेखि लिएर पार्टीभित्रका नेताहरूलाई जुन किसिमको किनारा लगाउने कामहरू गरे र जेनजी आन्दोलनमा जस्ता भूमिकाहरू खेले र उनले बेला बखत जे जस्ता अभिव्यक्तिहरू दिए, त्यसका फलस्वरूप अथवा त्यसको उपज नै अहिलेको एमालेको स्थिति हो। त्यसकारणले गर्दा हिजो नै केपी शर्मा ओलीमाथि प्रश्न उठाउन सकेको भए नेकपा एमाले भित्रबाट, तर आजको यो नेकपा एमालेको दुःखदायी दिन चाहिँ आउने थिएन भन्ने हो। त्यसले अझ पनि बिग्रेको छैन। हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। त्यसकारणले गर्दा एमाले आफ्नो बिउलाई जोगाइराख्यो भने आगामी राजनैतिक यात्रा सप्रिनेछ, अन्यथा यही स्थितिमा अघि बढ्ने हो भने भिरमा गएको गोरुलाई राम राम भन्न सकिन्छ, त्यसबाहेक अरू केही भन्न नसकिने अवस्था नआउला भन्न चाहिँ सकिँदैन।